नोभल कोरोना भाइरस संक्रमित व्यक्तिमा सुरुमा रुघाखोकी, श्वास प्रश्वासमा समस्या र बिस्तारै रोग बढ्दै गएपछि निमोनिया देखा पर्दछ। यो भाइरस नै नयाँ भएकाले यसका लागि अहिलेसम्म कुनै औषधि पत्ता लागिसकेको छैन। भाइरस संक्रमण भएको 2 दिनदेखि 2 सातासम्म यसको लक्षण देखा पर्ने भएकाले विशेष सतर्कता अपनाउनु आवश्यक रहेको चिकित्सकहरूको भनाइ छ।
यो चाहिँ तपाईँको प्रिकसन चाहिँ कसरी लिने भन्दाखेरिमा जस्तै अरू खालको रुघाखोकीमा जस्तो खालको लिने हो त्यस्तै खालको लिने हो। यसमा पनि पर्सनल हाइजिनको कुरा आउँछ, मुख्य गरेर हात सफा गर्ने अथवा यो श्वास प्रश्वासबाट सर्छ भन्ने कुरा छ अहिलेसम्म। त्यो भयो भनेदेखि जसलाई रुघाखोकी लागेको छ उहाँहरू छुट्टिएर बस्नु पर्यो, एकै ठाउँमा बस्नु भएन, मास्क लगाउनु पर्यो।
श्वास प्रश्वासबाट सर्ने रोग भएकाले धेरै भिडभाडमा जान नहुने, साबुन पानी वा सेनिटाइजरले हात धुनुका साथै सही तरिकाले मास्क प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्।
जुन हामीले नर्मल्ली सर्जिकल मास्कहरू गर्दाखेरि चाहिँ त्यो अगाडिबाट आउनेलाई लोक्छ, तर साइडबाट यताबाट जाने जुन हामीले प्रपरली लाउन नसक्दाखेरि रोक्न नसक्न सक्छ। त्यसै भएर त्यो स्पेसल्ली डिजाइन गरे मास्क हुन्छ, जुन N95 भन्छ, N99 भन्छ, तिनीहरू चाहिँ जुन स्पेसल्ली बनाएको भाल्भबाट मात्रै हावा जान्छ र अरू ठाउँबाट छिर्न सक्दैन। त्यसले गर्दाखेरि हाम्रो कीटाणुहरू चाहिँ हाम्रो अनुहारबाट अथवा हाम्रो नाक अथवा मुखबाट शरीरमा प्रवेश गर्ने सम्भावना कम हुन्छ।
नोभल कोरोना भाइरसका कारण हालसम्म चीनमा मात्रै 106 जनाको मृत्यु भइसकेको छ। 4000 भन्दा बढी संक्रमित छन्। नेपालमा पनि यो भाइरसको संक्रमण देखिएको छ, तर भाइरस देखिँदैमा त्रसित हुनुभन्दा विशेष सतर्कता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। एभी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।